अब तपाईँ नेपालगञ्जबाट काठमाडौँ जाँदै हुनुहुन्छ र काठमाडौँबाट नेपालगञ्ज आउँदै हुनुहुन्छ भने नेपालगञ्जमा ताण्डव गाडी नयाँ सञ्चालन भइसकेको छ। आज नेपालगञ्जबाट काठमाडौँ जाँदैछ, पहिलो पटक उद्घाटन हुनेछ। हेर्नुहोस्, दुईटा गाडी आइसकेको छ। हेर्नुहोस् त, यस्तो राम्रो, अब यसलाई के भन्छन् त, लग्जरी सोफा जस्तो। हेर्नुहोस् त, बस्न पनि एकदम आरामदायी छ। हेर्नुहोस् त, ओहो सिट हेर्नुहोस् त। अब प्लास्टिक पनि खोलेको छैन, एउटा प्लास्टिक खोल्छु ल। हेर्नुहोस् है, अब तपाईँले हेर्नुहोस् यो सोफा, वा मैले उद्घाटन गरेँ है। यो सिट तथा सोफा भनेर हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो छ। हामी लामो यात्रा गर्दा थकित लाग्छ, धेरै झ्याउ पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ, शरीरलाई धेरै गाह्रो पनि हुन्छ। अब सुन्नुहोस्, यस्तो राम्रो सोफामा अब म बसिहाल्छु। हेर्नुहोस्, किन राम्रै तरिकाले बस्नु पर्यो, नयाँ गाडी हो होइन। हेर्नुहोस्, आहा, हेर्नुहोस् त कस्तो राम्रो। यसलाई अब सिट पनि सुत्ने खालको पनि बनाउनु मिल्छ हो, खै बनाउनुहोस् त, आनन्द छ। अब यसलाई जति पनि नेपालको बाटो कस्तो छ तपाईँलाई थाहा छँदैछ, एकदम झ्याक्ने, उकालो ओह्रालो खाल्डा खुल्डी हुन्छ हो। यो जति झ्याक्दा पनि सायद यो आफूलाई शरीरमा अस्वस्थ भएको महसुस हुँदैन। मैले यो महसुस गरेँ। पक्कै पनि म काठमाडौँ गयो भने अथवा काठमाडौँबाट नेपालगञ्ज आउनु पर्यो भने एकचोटि यो गाडीको यात्रा गर्नेछु। तपाईँलाई हेर्नुहोस् त 2250 अझै साउजीले मिलाउन सक्नुहुन्छ। अब हेर्नुहोस् त, यो तपाईँलाई केही पानी राख्नु पर्यो भने पानी राख्ने ठाउँ हुँदैन, खानेकुरा राख्ने ठाउँ हुँदैन। हेर्नुहोस् त यो कस्तो राम्रो छ। यहाँ चिया कफी खानलाई, पानी राख्नलाई, खानेकुरा राख्नलाई यस्तो राम्रो सोफा छ। यो जुन सिट, सोफा भन्दा सिट, हेर्नुहोस् त सिट यस्तो राम्रो, बस्नलाई यस्तो राम्रो छ। हेर्नुहोस् त, वा। अब माथि अब अर्को कुरा, ओहो, अब तपाईँलाई सुत्न पर्नु परे, जस्तै गाडीमा मलाई सुती सुती जानु छ, यात्रा गर्नु छ भनेपछि हेर्नुहोस् त यो सुत्ने ठाउँ पनि छ। हेर्नुहोस् त यहाँ, ओहो क्या गजब। हेर्नुहोस् त, यी महजोडीहरूको लागि साथीभाइहरूसँग मजासँग बसेर गफ गरेर जाने खालको पनि छ। हेर्नुहोस् त यहाँ, ए सुत्नलाई पनि सुत्ने खालको छ है। सुतेर जाने र सुतेर मजासँग सुतेर गन्तव्यसम्म पुग्ने खालको पनि छ। हेर्नुहोस् त, क्या तपाईँ बसेर पनि जान सक्नुहुन्छ सिटमा, अनि सुतेर पनि जान सक्नुहुन्छ। हेर्नुहोस् त, यस्तो राम्रो छ। यहाँ अब आजको गाडी उद्घाटन सँगसँगै हेर्नुहोस् त, पहिलो जुन ताण्डव गाडीमा रात्रिकालीनको यात्रा काठमाडौँ जाँदैछ, आज पहिलो नयाँ गाडी नेपालगञ्जमा आइरहँदा यहाँ यात्रुहरूलाई पहिलो जुन उद्घाटन, पहिलो आजकै दिन आउने यात्रुहरूलाई सम्मानको साथ, उद्घाटनको साथ, उद्घाटन गरेर सम्मान गरेर टिका टालो दौसला उडाएर यसरी यात्रुलाई जुन बसको सिटमा बसालेर जुन भित्र लगिँदैछ, राखिँदैछ भने यहाँ बहिनी नास्ता पनि खानुभएको छ। बहिनी के छ हालखबर, के हो, कहाँ जानु लागेको, कसको पुरस्कार हो यो?
म काठमाडौँ। यो चाहिँ हामीहरू यो बसमा चढ्यो।
ए हेर्नुहोस् त, अब बसको पुरस्कार, बसमा सम्मान पनि पाउने भइसक्यो हो।
हो हजुर,
सम्मान ज्यादा हो, मन पर्यो बस,
एकदम खुसी लास्टै।
लास्टै खुसी।
हजुर,
हुन त धेरै नेपालमा गाडीहरू धेरै छन्, तर यो बसको तपाईँलाई कस्तो विशेषता लाग्यो?
मतलब अरूमा यस्तो सुविधा छैन, यसमा चाहिँ यो सुविधा रहेछ। हामीले नास्ता पनि पायौँ, पानी पनि पायौँ, हामीहरूले आफ्नो मतलब इज्जत पनि होइन गरेर हामीलाई मालाहरू लाएर टिकाहरू लाएर सम्मान गरिदिनु भयो। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। म अब हामीले त के नै भन्न सक्छौँ र अरू अब हजुरहरूको इच्छा हो, यसमा पनि आउन सक्नुहुन्छ होइन। एकचोटि भिजिट गर्नु होला, हजुरलाई एकदमै राम्रो लाग्नेछ। यसमा चाहिँ सबै मतलब हुन्छ नि अरू बसभन्दा राम्रो चाहिँ धेरै राम्रो सुविधा।
तपाईँ अरू बसमा बस्नु भएको छ कि छैन?
अरू बसमा बसेको छु, अरू बसभन्दा नि यसमा चाहिँ धेरै
अरू बसमा बसेको
राम्रो लाग्यो तपाईँले धेरै महसुस अनुभव गर्नुभयो अरूभन्दा
राम्रो सुविधा।
अरू बस भन्दा नि यो बस चाहिँ धेरै राम्रो लाग्यो।
राम्रो।
अब हजुरले जे भन्नुहुन्छ त्यही पाइन्छ होइन। अब घरमा सुतेको जस्तो फिलिङ्स आयो कि त्यही भएर त्यही।
मलाई त पुरै विदेश जान लागेको जस्तो फिलिङ।
ल हुन्छ, विदेश आउनुहोस् हजुर, धन्यवाद है। ल हुन्छ, हस्, राम्रोसँग शुभयात्रा है। यो हाम्रो लागि घर छोड्नु भनेको विदेश हो कि न, हो कि न?
हुन्छ, ल ल।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँ पहिलोपटक गाडीमा बस्नुभयो,
हजुर, पहिलोपटक भन्नाले पनि बसिरहेको यसमा चाहिँ धेरै राम्रो।
यो उद्घाटनको पहिलोपटक गाडी ताण्डव गाडीमा हो, कस्तो लाग्यो?
हजुर हजुर हजुर, पहिलोपटक बसेको एकदम राम्रो लाग्यो।
सिट कस्तो छ?
एकदम राम्रो छ, खुसी लाग्यो सबै त्यसको।
तपाईँ पनि सुतेर हो?
हजुर, नै सुतेर होइन, बसेर हो मेरो।
बसेर।
हजुर।
हस्, धन्यवाद। यता जुन सम्मानका साथ जुन गाडीमा बस्ने यात्रुहरूलाई आज पहिलो दिन सम्मानका साथ टिका टालो दौसला उडाएर सम्मानका साथ हेर्नुहोस् त, जुन गाडी मालिकहरूले यसरी सम्मान गरेर गाडीभित्र राखेर जुन यात्रुको गन्तव्यसम्म पुर्याउने यो लक्ष्य लिएको छ। यो हजुरको गाडी हो। ल हजुरलाई सबैभन्दा बधाई छ, धन्यवाद पनि छ।
मेरो गाडी हो यो। ल हजुरलाई पनि एकदम धन्यवाद।
ए आजबाट नयाँ।
हजुर, आजदेखि नयाँ गाडी सञ्चालन गर्दैछौँ हामीले।
हजुर हजुर,
अब एउटा चाहिँ कागेश्वर यातायात प्रणालीद्वारा सञ्चालित ताण्डब बस, हजुर, कागेश्वर यातायात प्रणालीद्वारा सञ्चालित ताण्डब एयर बस चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ।
ताण्डब बस कागेश्वरी। ए हजुर हजुर
यो विशेष गरी नेपालगञ्जको चाहिँ यात्रुहरूको लागि एउटा सहज वातावरण बनोस् भनेर हामीले गरिरहेका हौँ।
हजुर
खास भएका नाइटहरूमध्ये एउटा चाहिँ सुतेर जाने आरामदायक सिटहरू कुनै पनि नाइटमा नदेखेकोले हामीले त्यो खालको व्यवस्था गरेका छौँ म्याडम।
ए हजुर। यो पहिलोपटक तपाईँले ल्याउँदै हो?
हजुर, पहिलोपटक ल्याउँदै हो।
पहिला पनि गाडी चलाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
गाडी छन् हामीसँग, इभी गाडीहरू पनि छन् पर्याप्त मात्रामा, 4वटा इभी गाडी छन्, त्यसपछि अरू गाडीहरू पनि छन्।
हजुर हजुर हजुर।
त्यो भएर पहिले यो चाहिँ नाइटको चाहिँ पहिलो यात्रा हो।
ए सुविधा के के छ सर यहाँ अहिले? जस्तो बिच बाटोमा गएर अलपत्र पारिदिने, खाना राम्रो ठाउँमा नखुवाउने, गाडी भाडाहरू बढी लिने खालको के छ त्यो?
सुविधा त्यस्तो छैन म्याडम, त्यस्तो हामीमा कहाँ छैन। हामीले के गरेका छौँ भने ड्राइभरहरूले जो खाना खाएर भत्ता लिने व्यवस्था थियो त्यो कुरा पनि अन्त्य गरेका छौँ।
हजुर।
होटलहरूबाट त्यो व्यवस्था छैन। स्वतः कस्टमरले चाहिँ एकदम ताण्डव बसमा गएर हामीले खाना भने जस्तै खाना खायौँ, घरका जस्तै खाना खायौँ भन्ने एउटा तातो एकदम चिसोको समयमा तातो खाना व्यवस्था मिलाएका छौँ। एकदम सजिलो छ। कुनै त्यस्तो कुनै कम्प्लेन आयो भने त्यो हामीले चाहिँ गर्दा हुन्छ। ग्राहकलाई त्यस्तो छैन, एकदम आनन्दसँग घरका जस्तै खाना खुवाउँछौँ हामी।
जस्तो यसको भाडा कति छ सर नेपालगञ्जबाट काठमाडौँ जाँदाखेरि?
नेपालदेखि काठमाडौँ यसको 2250 रुपियाँ।
2250।
हजुर,
एकदम लग्जरी सोफा, लग्जरी सोफा, एकदम राम्रो सिटमा 2250 मात्रै, खाना खुवाएर।
एकदम एकदम, हजुर एकदम। खाना होइन कि खाना चाहिँ कस्टमरले आफै खानुहुन्छ, चाहिँ नितान्त भाडा मात्रै हो त्यो।
हजुर
तर खाना चाहिँ उहाँहरूलाई व्यवस्थित खुवाउँछु र उहाँले पेमेन्ट चाहिँ आफै गर्ने गर्नुहुन्छ।
हजुर।
खाना चाहिँ हामी व्यवस्थित खुवाउँछौँ।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, पहिलोपटक गाडी भित्रिँदैछ होइन, पक्कै पनि यहाँ बस्ने यात्रुहरूले पक्कै पनि यो गाडीको चर्चा परिचर्चा राम्रो नराम्रो कमेन्ट पक्कै पनि गर्नुहुनेछ होइन?
हजुर एकदम गर्नु, एकदम एकदम एकदम। त्यो कहीँ कतै त्यस्तो कम्प्लेन हामी सुधार्छौँ, त्यस्तो पक्षमा कुनै कमजोर रहेछ भने हामी सुधार्नेछौँ।
हजुर हजुर।
त्यो अवसर हजुरहरूले हामीलाई दिनुपर्छ है।
हस्, धन्यवाद सर, धन्यवाद सर। अब गाडी जाँदैछ, हामी धेरै कुराकानी बोलेनौँ।